भेनेजुएलाको संकटलाई लिएर पुष्पकमल दाहाल प्रचण्डको नाममा आएको विज्ञप्ति लगतै अमेरिकी राजदूतावासले सरकारको आधिकारिक धारणा माग गरेपछि अन्ततः सरकारले मंगलबार भेनेजुएलाको विषयमा आफ्नो धारणा सार्वजनिक गरेको छ। परराष्ट्र मन्त्रालयले एक विज्ञप्ति जारी गर्दै भेनेजुएलाको समस्या आन्तरिक समस्या भएको र त्यसलाई संवैधानिक दायराभित्र रहेर प्रजातान्त्रिक तरिकाले समाधान गर्नुपर्ने धारणा व्यक्त गरेको छ। मन्त्रालयले जारी गरेको विज्ञप्तिमा भेनेजुएलाको विवादमा बाह्य हस्तक्षेप हुन नहुने धारणा उल्लेख गरिएको छ। सरकारले भेनेजुएलामा शान्ति, स्थिरता र एकताको पक्षमा रहेको भन्दै शान्तिपूर्ण तरिकाले समस्याको समाधान गर्नुपर्ने बताउँदै भेनेजुएलाको राजनीतिक र संवैधानिक प्रक्रियामा निर्णय गर्ने अधिकार त्यहाँका जनतालाई नै भएको स्पष्ट पारेको छ। केही दिन अघि मात्रै नेकपाका शक्तिशाली दुई अध्यक्षमध्ये एक पुष्पकमल दाहाल प्रचण्डले विज्ञप्ति जारी गर्दै भेनेजुएलामा अमेरिका लगायतका पश्चिमा देशले भेनेजुएलाको सार्वभौम सत्तामाथि हस्तक्षेप गरेको भन्दै विज्ञप्ति जारी गरे। सो क्रममा अर्का अध्यक्ष केपी ओली भने देश बाहिर थिए, तर सत्ता हाँकिरहेको दलका समान हैसियतका अध्यक्षले पार्टीको लेटर प्याडमै खुलेर पश्चिमा देशको विरोध गर्दै विवादित राष्ट्रपति निकोलस मादुरोको पक्षमा विज्ञप्ति जारी गरेपछि पश्चिमा देश विशेष गरी अमेरिका सशङ्कित भयो भने तत्कालै अमेरिकाले उक्त प्रकरणमा नेपाल सरकारको धारणा माग्यो। यसले अप्ठ्यारोमा परेको सरकार अन्ततः आफ्नो धारणा सार्वजनिक गर्न मंगलबार बाध्य भयो। घुमाउरो भाषामा सरकारले पनि मादुरोकै समर्थन गरेको छ, तर उसले राजनीतिक समस्याको शान्तिपूर्ण समाधानलाई जोड भने दिएको देखिन्छ। विपक्षीमाथिको पश्चिमा समर्थन र मादुरोमाथिको रुसी चिनिया समर्थनले भेनेजुएलाको संकटले विश्वलाई ध्रुवीकृत गरिरहेको अवस्थामा नेपालमा सत्ता हाँकिरहेको दलका अध्यक्षले आफू खुसी मादुरोको पक्षमा विज्ञप्ति जारी गरेसँगै नेपाल कसको पक्षमा भन्ने प्रश्नको उत्तर खोज्न सुरु भएको थियो। तर सरकारले समेत नेपाल आफ्नो सैद्धान्तिक मान्यतामा रहँदै एउटा देशभित्रको आन्तरिक राजनीतिक समस्याको समाधान उक्त देशको संवैधानिक परिधिमा रहेर प्रजातान्त्रिक तवरमा बाह्य हस्तक्षेप बिना समाधान हुनुपर्छ भन्नेमा विश्वास गर्छ। भेनेजुएलाको हकमा भेनेजुएलाका जनतासँग नै राजनैतिक तथा संवैधानिक मुद्दाहरूमा समाधान गर्ने निर्विकल्प अधिकार रहन्छ भन्ने धारणा सार्वजनिक गरेपछि शब्द खेल मार्फत सरकार पनि मादुरोकै पक्षमा रहेको त होइन भन्ने आशंका उब्जिएको छ। एकातिर प्रजातन्त्रको कुरा गर्ने, अर्कातिर निरङ्कुशताको पक्ष लिने द्वैत चरित्रको विज्ञप्ति भन्दा सरकारले केवल भेनेजुएलामा शान्तिपूर्ण राजनीतिक समाधान गर्नुपर्छ भनेको भए हुने थियो। तत्कालीन राजा वीरेन्द्रको वंशनाश भएसँगै राजा भएका ज्ञानेन्द्रले शासन हातमा लिई गराएको नगर निर्वाचनलाई पनि ठूला राजनीतिक दलले बहिष्कार गरेका थिए। यद्यपि समर्थन गर्ने दलहरू पनि उत्तिकै थिए, तर त्यसलाई नेपालमा कुनै महत्त्व दिइएको थिएन, किनकि राजनैतिक दल र प्रेसहरूले त्यसलाई अप्रजातान्त्रिक अभ्यासको संज्ञा दिएका थिए। त्यही परिस्थिति भेनेजुएलाको हो। त्यहाँ पनि विपक्षीहरूले मादुरो चयन गर्ने निर्वाचनमाथि अनेक प्रश्न उठाएका छन्। यसकारण मादुरोको निरङ्कुशतालाई सरकारले प्रत्यक्ष अप्रत्यक्ष रूपमा समर्थन गर्न मिल्दैन। यसको मतलब असंलग्न र पञ्चशील अन्तर्गतको परराष्ट्र नीति मुनि रहेको नेपालले पश्चिमा देशको पछि लाग्नुपर्छ भन्ने पनि होइन। भेनेजुएलाको मामिलामा सरकारले बलियो तटस्थता देखाउनु पर्ने भए पनि त्यो नदेखिएको सरकारको विज्ञप्तिले देखाउँछ। यद्यपि नेपालमा ज्ञानेन्द्रले जनप्रदर्शन चर्किँदै जाँदा 2063मा सहजै सत्ता हस्तान्तरण गरिदिए। भेनेजुएलाको हकमा जनताको उग्र विरोध र प्रदर्शनका बीच मादुरो रुस र चीनको आड भरोसामा सत्ता हस्तान्तरण गर्ने पक्षमा छैनन्। नेपालमा राजा विरुद्ध उग्र प्रदर्शन हुँदा यिनै दलहरूको प्रजातान्त्रिक पुनर्बहालीको मागमा साथ र समर्थन गर्नेमा तिनै पश्चिमा देश भएको बिर्सिन पनि मिल्दैन। नेपाल सरकारले भेनेजुएला संकटको शान्तिपूर्ण समाधानको खोजीमा नेपालको साथ रहन्छ भन्ने वाक्य मात्रै सार्वजनिक गरेको भए पुग्थ्यो। यति मात्रै वाक्यले अमेरिकाले खोजेको नेपालको धारणा पनि पुग्थ्यो भने नेपालको बलियो तटस्थता समेत झल्किन्थ्यो। अन्य कुराहरू जोडिरहन आवश्यक नै थिएन। यसरी बाठो हुन खोज्दा नेपाल जस्तो देशले ध्रुवीकृत विश्व समुदायबाट फाइदा पाउने भन्दा उनीहरूको स्वार्थमा प्रयोग हुने खतरा बढ्न सक्छ। कूटनीतिको उपयुक्त प्रयोग गर्नुपर्छ। एउटा पार्टीले जस्तो धारणा बनाए पनि देशको धारणा फरक हुन सक्छ भन्नेमा सरकारका मन्त्रीहरू नै थिए। यस्तो अप्रत्यक्ष शब्द खेलको आवश्यकतै पर्दैनथ्यो। स्वयं सत्ता हाँकिरहेको दलको अध्यक्षले एक पक्षीय समर्थनमा वक्तव्यबाजी गर्दा भेनेजुएला प्रकरणमा ध्रुवीकृत विश्व समुदायले नेपाललाई आफ्नो पक्षमा आउने अपेक्षा गर्दछ। त्यसकारण पनि प्रचण्डको वक्तव्यले झस्किएको पश्चिमा समुदायलाई थप झस्काउने गरी नेपालको धारणा आएको बुझाइमा बल पुर्याउने गरी सरकारले धेरै कुरा गर्नु उपयुक्त हुँदैन। विशेष गरी परराष्ट्र मामिलामा सरकार दृढ र चुस्त हुनुपर्छ, अन्यथा खेलाँची गरियो भने इन्डोनेसियाली आँधीको पीडामा मलहम लगाउन परराष्ट्रले नै वक्तव्य निकालेर भुलवश दिएको बधाई वक्तव्यकै ताल हुन्छ। यो गम्भीर विषय हो। यसमा सरकार गम्भीर रूपमा प्रस्तुत हुन आवश्यक देखिन्छ।
तपाई अहिले खरिबोट टिभी हेर्दै हुनुहुन्छ। यस्तै रोचक र जानकारीमूलक भिडियोको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। साथै हाम्रो लेटेस्ट अपडेट सबैभन्दा पहिले पाउनको लागि बेल आइकनलाई थिच्नुहोला।